नमस्कार सबैजनालाई र welcome back to my channel। र मैले चाहिँ आज तपाईहरुलाई न्युटन ल अफ कुलिङ भनेको के हो यसको बारेमा हजुरहरूलाई मैले पुरै डिस्क्राइब गर्न गइरहेको छु। र हजुरहरूले यो भिडियो फुल हेरिदिनु पर्ने हुन्छ, नत्र भने आधी हेरिदिनु भयो भने हजुरहरूले यो भिडियो केही पनि बुझ्नु हुँदैन। र चाहिँ सबै हेरिदिनु होला र साथै मलाई सपोर्ट पनि गरिदिनु होला र जहाँनिर बुझ्नुहुन्न मलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। अब सुरु गर है त। न्युटन ल अफ कुलिङ भनेको के हो त? न्युटन ल अफ कुलिङ भनेको के हो भन्दाखेरि अब चाहिँ न्युटन ल अफ कुलिङ भनेको सुरुमा यसको हामीले के लेखौँ, स्टेट गरौँ यसलाई। के हो न्युटन ल अफ कुलिङ भनेको? यो भनेको the rate of loss of heat energy, the rate of loss of heat energy, the rate of, हजुरहरूले बुझ्नुहुन्छ है त, the rate of loss of heat energy मतलब हिट इनर्जी लस गर्ने यति भनेको हाम्रो के हो, the rate of loss of heat energy, the rate of loss of भनेको डिक्यू अपन डिटी भयो। यस्तो यति भन हामीलाई सुरुमा डिक्यू अपन डिटी भन है त। The rate of loss of heat energy के भने is directly proportional to the, अब यो चाहिँ केसँग हुन्छ अरे, डाइरेक्टली प्रोपोर्सनल टु the यतिसम्म भनिसक्यो हाम्रो, to the difference of temperature, to the difference of temperature भनेको हाम्रो के भयो, बिचमा चाहिँ माइनस आउने भयो। Difference of temperature between hot liquid and the surrounding, hot liquid र सराउन्डिङको डिफरेन्स। अब के हट लिक्विड भनेको यसलाई हामीले ठिटा मानौँ र सराउन्डिङको यो तापक्रमलाई हामीले ठिटा यस मानौँ। यति रहेछ। के रहेछ अरे यो न्युटन ल अफ कुलिङ भनेको चाहिँ यति रहेछ, dQ by dt is directly proportional to theta minus theta भयो। यस यो यहाँ लेखौँ है त, dQ upon dt directly proportional to the theta minus theta S। अब यो प्रोपोर्सनल साइन हटाउनको लागि हामीले एउटा कन्सटेन्ट राख्नुपर्छ, त्यो भनेको dQ upon dt is equal to K times theta minus theta S भयो। अब यति गरेर मात्रै हुँदैन, यो चाहिँ माइनस हुन्छ, किनभने त रेट अफ लस भने नि, लस भनेपछि त माइनस भयो। यो होइन मैले हजुरहरूलाई भन्न बिर्सेछु, यहाँ चाहिँ माइनस हुन्छ है त, यहाँ चाहिँ माइनस हुन्छ किनभने त्यहाँ उ भने। अब देयरफोर डिक्यू अपन डिटी भनेको हाम्रो कति हुन्छ, minus K theta minus theta S हुन्छ। यति चाहिँ हाम्रो यो इक्वेसन 1 मानौँ है त यसलाई। अब इक्वेसन यसलाई 1 मानिसकेपछि अब हामी फेरि जाउँ। अब चाहिँ हेर्नुहोस् है त, if temperature of hot liquid falls by del थिटाले घट्यो भने, अब हजुरहरूले पुरै बुझ्नुहुन्छ, मैले सुरुमा लेखेर हजुरहरूलाई एक्सप्लेन गर्दैछु। If the temperature of liquid, यो लिक्विडको जुन हाम्रो तापक्रम हुन्छ नि त्यो चाहिँ फल्स, मतलब फल्स भने के हुने हो, डिक्रिज हुनु हो। डिक्रिज बाई डेल थिटाले भयो भने डिक्यू बराबर हाम्रो कति हुन्छ, एमएस डेल थिटा हुन्छ। यदि टेम्परेचरमा चेन्ज आयो भने चाहिँ हाम्रो के हुन्छ, डिक्यू बराबर एमएसडिटी हुने भयो। यदि टेम्परेचरमा चेन्ज आयो भने मात्रै, किन यहाँ हाम्रो मास त कन्सट्यान्ट हो र स्पेसिफिक हिट क्यापेसिटी पनि के हो, यो कन्सट्यान्टै हो, तर चाहिँ सब्सटेन्स अनुसार है त। अब चाहिँ यति लेखेँ। अब चाहिँ हामीले के लेख्न सक्छौँ, डिक्यू अपन डिटी भने के रहेछ अरे, एमएस के भने फल्स बाई डेल थिटाले फल्स भयो भनेपछि त हामीले डी थिटा बाई डिटी लेख्न सक्छौँ है त। यो भनेको हाम्रो के भयो, इक्वेसन 2 भयो। अब dQ upon dt equation 1 र 2 मा आयो। अब चाहिँ हामीले के गर्ने हो, दुइटालाई कम्बाइनिङ गरौँ, combining equation 1 and 2। Equation 1 र 2 लाई यदि हामीले कम्बाइन गऱ्यौँ भने चाहिँ हामीले के पाउँछौँ, minus K theta minus theta S is equal to MS d theta upon dt पायौँ है त। अब यति पाइसकेपछि चाहिँ अब हामीले के गर्यौँ भन्दाखेरि यो डेल थिटा छ नि अनि यो थिटा माइनस थिटा छ नि, हो यिनीहरूलाई हामीले एकै ठाउँ राखौँ है त। माइनस के एमएस चाहिँ यता आउँदाखेरि के भयो, डिभाइडको फर्ममा आउँछ, is equal to d theta upon यो यसलाई पनि यता इन्टु गरिदियो है त, डट डिटी गरौँ यहाँ, dot dt is equal to हाम्रो के भयो, del theta theta minus theta S भयो, एकै ठाउँ ल्याइयो है त। अब के गरौँ भन्दाखेरि डेल थिटा, अब यसलाई अगाडि यसलाई पछाडि ल्याइदियो कि dQ theta minus theta S is equal to चाहिँ माइनस के अपन एमएस यो चाहिँ डट डिटी है त। यो भनेको इक्वेसन 3 भयो।
अब हामीले के गरौँ भन्दाखेरि चाहिँ दुवै साइडमा हामीले के गरौँ, एन्टी डेरिभेटिभ युज गरिदिउँ। Taking integration on both side भन्छन्, taking integration on both side. अब दुवै साइड्समा हामीले यदि इन्टेग्रेसन गऱ्यौँ भने हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ यस्तो, यो हो इन्टेग्रेसनको साइन। हजुरहरूले थाहा होला इन्टेग्रेसन भन्ने त पढ्नुभयो होला, डेरिभेटिभ एन्टी डेरिभेटिभ। हजुरहरूले यदि त्यो केही बुझेको हुनुहुन्न भने चाहिँ मलाई भन्न सक्नुहुन्छ, म चाहिँ त्यसको बारेमा पनि भिडियो बनाउँछु डेरिभेटिभ एन्टी डेरिभेटिभको, एकदमै सजिलो है त त्यो। अब त हामीले इन्टिग्रेसनको साइन लेख्यौँ। अब चाहिँ यहाँ हामीले हेरौँ, अब चाहिँ यसको चाहिँ के हुन्छ हाम्रो एन्टी डेरिभेटिभ भन्दाखेरि चाहिँ डिडी त अब हाम्रो क्यान्सल हुने भयो, डिडी हाम्रो क्यान्सल हुन्छ। अब हाम्रो के हुन्छ त log e theta minus theta s plus c one हुन्छ। त्यो सी वान कसरी भयो भन्दा त्यो सी वान त हामीले जस्ट मानेको है त। के भयो अरे अब हाम्रो log e theta minus theta s plus c one भयो, is equal to हाम्रो त्यसै गरी यतातिर के भयो, डी क्यान्सल भएपछि हाम्रो के भयो, यतातिर चाहिँ हाम्रो हुँदैन, त्यही minus k upon ms t plus c two भयो। अब हामीले के गर्यौँ भन्दा चाहिँ लग ए यो सी वानलाई उतातिर लिएर जाउँ, theta minus theta s is equal to minus k upon ms t plus c two minus c one। अब चाहिँ हामीलाई एउटा थाहा c is equal to c two minus c one त हुन्छ, यो हुन्छ भने चाहिँ हामीले अब के लेख्न सक्छौँ, log e theta minus theta s is equal to minus k upon ms t plus c लेख्न सक्छौँ। यो भनेको हाम्रो इक्वेसन 4 हो, यही नै हाम्रो के हो त एन्सर हो है त। र हजुरहरूले जहाँनिर बुझ्नुहुन्न मलाई भन्न सक्नुहुन्छ र साथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। धन्यवाद।